हेर बाबु, आज यो टावरको काम फाइनल गर्नुपर्छ हामीले। बजेट भुक्तानी पनि लिनुपर्ने हुन्छ। हाम्रो चाहिँ डलेगाउँ नगरपालिकाको प्राविधिक आउँदै हुनुहुन्छ अहिले। अनि प्राविधिक आएपछि यसलाई पास गराएर केही ताल गर्ने होइन, बोल्ने केही पनि होइन। म यो सबै कुरा मिलाउँछु। 1 करोड 5 लाखको यो ठेक्का हो होइन।
हजुर।
अनि फेरि यता चाहिँ गएर पट्ट बोल्ने होइन, सबै कुरा म मिलाउँछु।
त्यो भइहाल्छ।
यो पास गरिसकेपछि हामीलाई 13-15 लाख आउँछ, मलाई पनि अलिकति आउँछ। अब अलिकति खर्च पर्छ त त्यो प्राविधिक आउनुपर्ने हुन्छ नि, मिलाउने यही हो नेपालको काम भनेको।
त्यो भइहाल्छ नि।
अहिले हाम्रो डलेगाउँको चाहिँ प्राविधिक साहब आउँदै हुनुहुन्छ, म फोन गर्छु है। हेलो सर, हजुर नमस्कार नमस्कार। हजुर सर, हजुर कहाँ पुग्नुभयो सर? ए हामी त यहीँ छौँ सर, यहीँ हामी काम गर्ने फिल्डमै छौँ सर, टावरमै छौँ। तपाईँ छिटो आइपुग्नु पऱ्यो। ल सर, ल ल ल, हस् हस्। नजिकै आइपुग्यो सब मिलाउने। आज अलिकति टक्क लगाइदिनुपर्छ प्राविधिकलाई, कुरा मिलिहाल्छ आज।
त्यो त भइहाल्छ नि।
ल
त्यो व्यवस्था गरिहाल्छौँ हामी प्राविधिक सर त।
ल ल, हाम्रो काम त सबै फाइनल भएको छैन त हो, केही पनि बाँकी छैन नि।
छैन भएको छैन छैन।
हो त्यही त, आज जे जति भयो यो सबै फाइनल गर्ने हो। अब चाहिँ हामी प्राविधिक आइपुग्ने बेला पनि भयो क्या। ए भन्दा पनि आइसक्नुभएको छ नि प्राविधिक साहब त।
लेख खटेर आएको आज के हुन्छ है, के गर्छ कि गर्दैन। माथिमा रहेछ त टावर पनि। के छ टावर कालो बत्ती हो यार।
ओहो प्राविधिक सर नमस्कार नमस्कार नमस्कार, आइपुग्नु भयो?
एकदम चौधो आइपुग्यो।
ओहो उकालो उकालो छ, बेसी उकालो छ।
माथि रहेछ, तलबाट उकालो आएको लास्टै तनाव हुने।
ल अब हामीले चाहिँ यो काम चाहिँ सम्पन्न गऱ्यौँ हामी।
ठिक छ।
अब यसपछि चाहिँ तपाईँको काम, तपाईँको भूमिका पुरा गर्नुहोस् त। अनि हामी चाहिँ भुक्तानी सुक्तानी लिने होला।
जाली साली पनि भएछ नि।
तारजाली पुरै चाहिँ गरिरहेको छ होइन। ल सर, अब यही हो। अनि पुरै तारजाली पनि गरेर होइन, ट्याक्कै यो चाहिँ ढोका लाउने पनि बनाइदिएको छ होइन।
अनि के चाहिँ माल मेटेरियल त स्ट्यान्डर्ड अनुसार छ पुरै।
पुरै पुरै अब चाहिँ ठिक छ कि छैन भनेर त तपाईँलाई देखाउने हो नि, प्राविधिकले अब ख्याल गर्नु पऱ्यो।
यसो हेर्दाखेरि त ठिकै जस्तै पनि छ। अब
टाढो पनि हेर्नु न स्वात्तै।
रहेछ होइन, त्यो पनि भएछ। त्यो बत्ती ठिक छ, ए त्यो भएन। ठिक छ, कुरो त ठिकै रहेछ ठेकेदार साहब है।
हजुर हजुर,
तर अलिकति यो जग्गा चाहिँ बाङ्गो रहेछ तपाईँको। जग्गाको अलि बाङ्गो रहेको, अलिक टावर पनि के अलि एक स्टेप बढाउनु सकिन्थेन र? एक स्टेप बढाउनु पर्ने, अलि अग्लो बनाउनु पर्ने। अब यस्तो
बढाउने ठाउँ कहाँ कहाँ छ हामी अहिले बढाउँछौँ।
अब त ठिकै थियो। तपाईँले एक स्टेप मात्र बढाउनु पर्थ्यो, होचो पनि स्ट्यान्डर्ड अनुसार त एक स्टेप होचो पनि हो,
त्यति होचो बनाएर त अनि सर इस्टामेट अनुसारै बनाएका छौँ हामीले। इस्टामेटमा प्राविधिक भनेर लेखाएको छैन नि सर।
तर
हामी प्राविधिक भनेर पनि हामीले अलिकति चाहिँ एक स्टेप तल गराएको, प्राविधिक आउनुहुन्छ नि त तपाईँ, त्यही भएर
यो पनि होचो रहेछ। तपाईँले यो पनि डिजाइनभन्दा फरक गर्नुभएछ।
भन्नाले सर
यी नट बोल्टहरू यता भित्रपट्टि राख्नुपर्ने हो तपाईँले, अनि यतापट्टि हुनुपर्ने हो, यो पनि बाहिरपट्टि राख्नु भएको छ।
ए
अनि सबैमा बाहिर छ, त एउटा मात्रै नभएर सबैमा। तपाईँले डिजाइनै उल्टो गरिदिनु भयो। यहाँ चाहिँ स्ट्यान्डर्डभन्दा चाहिँ फरक डिजाइन गरिदिने। यो यसको डिजाइन पनि फरक छ। अनि हेर्नु त, यो त्यसको हाइट अग्लो छ, यसको त्यसको होचो छ, यसको हाइट अग्लो छ, यो पनि बराबर हुनु पर्ने टावरमा।
यसको त माथि गएर नाप्ने हो भने सर सबै चाहिँ एकदम क्लियर छ
अब माथि जान सकिने छैन, तर
सर। तपाईँले रातो भाले कुकुरी कहाँ गरेर थाहा पाउनुहुन्छ नि, टावरको पास त्यही हुन्छ अहिले।
त्यो थाहा छ। त्यसो भए अब ठिकै जस्तो पनि
कुरा बुझ्नुभयो नि सर, चाडपर्व आएको छ।
यसलाई त्यो मैले बुझेँ।
सरलाई के गर्न पर्ने हो हामी गर्छौँ क्या सर, तपाईँले पास मात्रै गरिदिने हो क्या।
पास गर्ने अलिक गाह्रो हुन्छ कि जस्तो पो लाग्यो त मलाई।
होइन यसलाई पास, यसलाई होइन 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 यसलाई पास गरिदिइहालौँ, बजेट नरोकौँ सर।
स्ट्यान्डर्ड भन्दा त बाहिरै छ। ठेकेदार साहबलाई अलिक गाह्रो पर्ने पो देख्यो त।
पर्दैन सर, पर्दैन। यत्रो काम गरेका छौँ सर, बजेट अनुसार इस्टिमेट अनुसार काम भएको छ।
हो,
सरले चाहिँ कागजमाथि ल ठिक छ मात्रै भनिदिनु त हो के छ र यो?
भोलि बिहान मलाई कहिले आयो भने माथिबाट अनि सरकारले।
अरे सर त्यो ठक्सिङ सरलाई मैले चिन्दछु राम्रोसँग, ठक्सिङ ठकुरी सर हुनुहुन्छ नि पालिकामा, म चिन्छु सर।
हजुर
हजुरले मिलाइदिएपछि पुग्छ कि सबै कुरो।
ठिक छ, त्यसो भए अब त्यो तपाईँले बसाउनु
सरलाई 5 लाख रुपियाँ, 5 लाख थाहा हुँदैन तपाईँले क्यास भने क्यास, तपाईँले क्युआरमा भने क्युआरमा।
पासमा पास हालिदिन्छु। ठकिङ सरसँग तपाईँले कुरा गर्नु, मेरो काम भने पास गरिदिनु भयो, तपाईँ ढुक्क हुनुहुन्छ। ल
5 लाख रुपियाँ तपाईँले बोक्नुभयो भने पास, झोलामा हाल्नुभयो
तपाईँले मान्छे
भने ठक्सिङ सरलाई भन्नै पर्दैन, तपाईँले भन्ने।
तपाईँले यति भन्नुभयो ठिक छ। दुई चार होला, चार पाँच होला।
कता गयो मेरो असिस्टेन्ट?
खै ऊ त बोलाउनु, ऊ त कता जानुभयो क्या?
हजुर सर, केही काम थियो कि?
अँ नै यसो गर्नु पऱ्यो, प्राविधिक सरले के भन्नुहुन्छ त्यहाँ चाहिँ 5 लाख रुपियाँ क्युआर गरिदिनु पऱ्यो कि है।
हुन्छ सर, ल गरिहाल्नु। सर क्यास हो कि क्या?
होइन, क्यास त अहिले गाह्रो छ, क्युआरै गर्नुपर्छ अहिले त। फेरि अब जेनजीहरूले थाहा पाउनु भएको तिमीले नोट सोट जलाइराखेको थियौ, अहिले त गाह्रो छ नि क्यास त यार।
हो
क्युआरै गरिदिनु न बरु है।
ल ल्याउनु नि त, क्युआर गरौँ।
यो त अहिले थाहा भएको, अहिले त पसिनो चढ्यो फेरि जेनजीहरूले गर्दा लास्टै गाह्रो पो छ त। कहाँ चाहिँ हामीलाई कमाइ खानु सजिलो छ त अनि। ल क्युआर स्क्यान गर्नु त,
ल भयो सर,
स्टेटमेन्ट चाहिँ क्लियर गरिहाल्नु होला फेरि है, गाह्रो हुन्छ तपाईँ हामीलाई फेरि पछि काम गर्न।
भइहाल्छ नि सर। Hello sir.
हजुर भयो,
भयो सर, त्यत्रो डिल किन गरेको?
मान्दैन, कडा छ। यहाँ तलभन्दा पनि माथि छ कि फेरि दलेगाउँ नगरपालिकाको ठक्सिङ ठकुरी भन्ने चाहिँ हाकिम खतरनाक छ।
त्यही पनि अलिकति मिलाउनु पर्थ्यो नि सर, हामीलाई पनि गाह्रो हुन्छ नि काम गरेको मान्छेहरूलाई।
ठिक छ, अब सबै कुरा बेहोर्दै जाने हो, केही छैन, यस्तै छ।
केही पनि अलि त मिलाउनु पर्यो, ठिकै छ, काम बन्नु पऱ्यो।
ल ल काम भयो नि सर, हो निस्क्यौँ। अलिकति तल हाम्रो क्याम्पमा त्यो काम गर्दाखेरिको खाना खाने ठाउँ बनाएको छ त्यहाँ।
हजुर ए त्यो उता त्योमा
हजुर त्यहाँ गएर अलिकति खाना खाना के छ,
अँ पानी सानी खाए पनि पानी खानु पऱ्यो कि लास्टै तिर्खा लाग्यो।
पानी खाएर जाउँला है।
ठिक छ। अनि
डेकको चिसो पानी खाएर जाने हो सर।
लास्टै प्यास लाग्यो अनि पनि चलिराख्यो होला नि होइन?
चलिरहेछ। अब यो तपाईँको फाइनल भयो भने, यो पास भयो भने दसैँ तिहार मानेर अरू काम पछि गर्ने हो।
हजुर ए ठिक छ,
ल हाम्रो बसाइ त अब यस्तै छ, हेर्नुहोस्, खानपिन खाने बस्ने एकछिनमा हो होइन।
ठिक छ, यही छ। यसो पानी चाहिँ खाउँ पहिला।
अझ एकछिन बसौँ बसौँ। ए आयो माल आयो,
सर आयो।
मलाई आयो सर।
त्यहाँ गिलास होला नि, गिलास निकाल्नु पऱ्यो। चिसो पानी, लेकको चिसो पानी खाएर जाने हो सर। अब
मैले त गाह्रो बनाउनु पो दिएको त। ओहो
बस खाएर
कम कमै राख्नु
कम खाएर कहाँ होला सर,
अनि अन्त कता कता पनि चलिरहेको छ यो काम?
यति खाने कागती पनि खाऊँ है। कामै यो अहिले यतै छ सब अलिकति।
हजुर होइन भयो भयो भयो, यति भयो, पुग्छ पुग्छ, उता राखिदिनुहोस् उता।
यो खाऊँ सर।
त्यो कडा कडा रहेछ यार।
ए यो लोकल हो सर पुरै खानु।
सर साँझै पुग्यो हुन्छ नि, के काम सर? अब तपाईँको एउटा काम भइगयो आजको।
अब त साँझै पुग्ने त भयो नि। अब त टाइममा त अब हराइगयो, फेरि साधन पनि यहाँ नपुग्ने रहेछ। साधन पनि तल कता तल छोडिदियो, साधन चलाउनु बोलाउनु पर्ने भयो अब अर्को मान्छे।
दलेगाउँ नगरपालिकासँग मेरो हिसाब किताब छ सर।
ठक्सिङ सरसँग कुरा गर्नु होला तपाईँले।
यो लेखसम्म अहिलेसम्म बाटो हालेको छैन के।
अब
तपाईँ जस्ता मान्छे भोलि अर्को कोही मान्छे यो बाटो आउन पर्छ कि पर्दैन?
हो, तपाईँले भनेको कुरा ठिक हो। अब के गर्नु त, हाम्रो स्थानीय तह यस्तै छ, हाम्रो मेयर साहब यस्तै छन्, अनि प्रदेश सरकारबाट बजेट पर्दैन।
सब कुरामा लापरवाही छ नि हाम्रो स्थानीय जनतादेखि नेतादेखि लिएर।
तैँले कुरा बुझे छैन, चुप लाग त। कुरा के हो भने आज सर तलबाट हिँडेर आउनु भएको छ, कुरा त्यो हो नि। खा यहाँ।
अब आज यस्तै अब त यहाँ अन्य अन्य चाहिँ योजनाहरू पर्लान्, प्राविधिक आउनु पर्ला, अर्को कोही आउला। तपाईँहरू जस्तो स्थानीय मान्छेले चाहिँ अलि पहल गर्नु पऱ्यो, पालिकासँग वडासँग पहल गर्नु पऱ्यो, बाटो पुर्याउनु सबभन्दा मेन कुरो बाटो चाहिँ पुर्याउनु पऱ्यो तपाईँहरूले यहाँ
अब हेर कान्छा, टावर बनाउने कुरा थियो, हामीले टावर बनायौँ। सरले आज टावर पास गरिदिनु भएको छ, टावर पास भइसक्यो। अब यत्तिकै टावर बनाएर मात्रै आउने उद्देश्य सहित म यहाँ आएको टावर बनाउन, टावरको ठेक्का लिएर आउँ नि त हामी त।
हजुर सर,
तर यहाँ बसिसकेपछि मलाई के लाग्यो भने यो ठाउँमा बाटो पनि पुर्याउनु पर्छ।
एकदम
यहाँका मान्छेलाई चाहिँ अलिकति चाहिँ जनचेतनाको आवश्यकता छ। त्यो कुराको आवश्यकता हुन बित्तिकै, पुरा हुन बित्तिकै दलेगाउँ नगरपालिकाबाट बजेट मागेर तलदेखि बाटो यहाँसम्म पुर्याउने। अर्को पटक सर यहाँ पास गर्न आउँदाखेरि त्यो बाटो पास गर्न तपाईँ नै आउनुपर्छ।
मजाले।
ल तपाईँलाई ल्याउँ।
किन नआउने,
खाम।
आउने होइन, ठिक छ।
कडा छ नि सर, ठिक छ नि?
एकदम
एकदम यति गरेपछि
अर्को पटकको बाटो तपाईँले नाप्ने, गोजीमा छाम्ने।
एकदम मन जित्नुभयो तपाईँले आज मेरो। यस्तै टावरका काम
5वटा हो सर, 5वटा गड्डी।
एकदम ढुक्क हुनुहोस्, तपाईँको काम भयो।
मन त जित्नै पर्छ
ठिक, ढुक्क हुनुहोस्, तपाईँको काम बन्यो। ठक्सिङ सरलाई म भन्छु यार, तपाईँ चिन्ता गर्नुहुन्छ, म भन्छु।
सर। यहाँ सर थोरै
अनुभव नै भयो, म जानुपर्छ फेरि, अनि
यो छोटो यस भरे
ठिक है।
म जानुपर्छ फेरि पालिकामा हुन्छ, मैले हाजिर लगाउनु पर्छ पालिकामा, मलाई गाह्रो हुन्छ फेरि। अब यति भएपछि मलाई डन,
ठक्सिङ सरलाई, त्यो ठकुरीको छोरालाई मैले चिनेको छु, हाजिरी नलाए पनि हुन्छ।
तपाईँ चिन्ता नगर्नु, म छु। तपाईँहरूको टावर पास भइसक्यो, तपाईँहरूको भुक्तानी हुन्छ, ढुक्क हुनु।
ल ठिक छ सर, अब यो आज यस्तै भयो।
हजुर
अब अर्को पटक फेरि मैले अगाडि भने जस्तै बाटो नाप्न, बाटो पास गर्न फेरि तपाईँलाई यहीँ बोलाउने हो है सर।
मजाले एकदम।
ल हुन्छ त, अब फेरि चाहिँ अर्को पटक अर्को काममा हाम्रो भेट हुन्छ।
ल ठिक छ, ल तपाईँ ल सेम टु you.
दसैँ तिहारको शुभकामना है त।
अब तपाईँलाई पनि बधाई छ, यत्रो काम भ्याइयो यहाँ। ल ल भेजीको तपाईँको जसम्म लाग्छ एकचोटि पालिका आउनु भने भइहाल्छ, पालिका आउनुहोस्, पास सास हुन्छ। म उता ल पास त भइगयो भनौँ, अब पालिका आएपछि भइहाल्छ।
हस् ल, हस् हस्
फोन गर्नुहोस् पालिका आउँदा है। ल पालिका भेटौँ। ल हस् सर, ल।